भयो भने 7 लाख रुपियाँसम्म पाइन्छ। कसैको विदेशमा मृत्यु भयो भने निःशुल्क शव ढुवानीको व्यवस्था पनि नेपाल सरकार वैदेशिक रोजगार बोर्डले गरेको छ। अनि कामदारका परिवारहरू घाइते हुने खालको परिस्थिति रह्यो, उनी घाइते हुनुभयो भने पनि वा चाहिँ जटिल खालको रोग लाग्यो, अल्जाइमर, पार्किन्सन, किडनी फेल लगायतका जटिल खालका रोगहरू लाग्यो भने पनि उपचार खर्च भनेर 50,000 रुपियाँसम्म परिवारले पाउँछन्। अनि स्वयं व्यक्ति चाहिँ नि बिरामी भयो, अङ्गभङ्ग भयो भने चाहिँ त्यसका निम्ति चाहिँ 7 लाख रुपियाँसम्म फेरि सहायता।
सामी कार्यक्रम हाल सन्धिखर्क नगरपालिका, भूमिकास्थान नगरपालिका र पाण्डिनी गाउँपालिकामा लागू भएको छ। आगामी आर्थिक वर्षदेखि सिद्धगंगा नगरपालिका, मालारानी गाउँपालिका र छत्रदेव गाउँपालिकामा लागू भएसँगै जिल्लाभर यो कार्यक्रम लागू हुने कार्यक्रम संयोजक श्रेष्ठले बताउनुभयो। वैदेशिक रोजगारीमा जाँदा ठगिने जोखिम हुने भएकाले आर्थिक कारोबार गर्दा खुलाएर लेख्न सन्धिखर्क नगरपालिकाकी वरिष्ठ प्रशासकीय अधिकृत तथा सामी फोकल पर्सन मन्जु खनालले आग्रह गर्नु।